So hello everyone, welcome back to my YouTube channel. So साथीहरु, सदाझै आज पनि म तपाईहरुको लागि एउटा नयाँ जबको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ एनआईसी एसिया लघुवित्त वित्तीय संस्थाको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र यसमा चाहिँ तपाईहरुले एसईई मात्र पास गर्नुभएको छ भने पनि तपाईहरुको लागि चाहिँ एकदमै सुइटेबल जब भ्याकेन्सी रहेको छ। सो के कस्तो जब भ्याकेन्सी रहेको छ, कुन पदमा खुलेको छ, त्यसको लागि कति शैक्षिक योग्यता आवश्यक पर्छ, कतिजनाको संख्यामा माग गरेको छ, परीक्षा कहिले, दस्तुर लाग्छ लाग्दैन, परीक्षा कसरी हुन्छ लगायतका सम्पूर्ण तपाईहरुको जिज्ञासा चाहिँ म यो भिडियोबाट मेट्न लागेको छु। त्यही भएर यो भिडियोमा, यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाई चाहिँ यो च्यानल अहिले नै सब्स्क्राइब गरेर यस्तै अन्य भिडियोको लागि चाहिँ अहिले नै रेडी रहनुहोला। सो साथीहरु, ढिला नगरी भ्याकेन्सी अपडेटतर्फ लागौँ। यो चाहिँ एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको 2081 साल साउनको 28 गते आजको दिन प्रकाशन भएको भ्याकेन्सी हो। र यहाँ के भनेको छ भने एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड एनआईसी एसिया बैङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता भई नेपाल राष्ट्र बैंकको घ वर्गको इजाजतपत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठित लघुवित्त वित्तीय संस्था हो। र यस वित्तीय संस्थाले लघुवित्त क्षेत्रमा सबैभन्दा बढी शाखा सञ्जाल विस्तार गरी देशैभरि 74 जिल्लामा 287वटा शाखा कार्यालयहरू मार्फत चाहिँ आफ्नो लघुवित्त कार्यक्रम सञ्चालन गरी वित्तीय पहुँच नपुगेको ग्रामीण क्षेत्रका शाखाहरूमा सञ्चालन गरी वित्तीय सेवा सुविधा उपलब्ध गराउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। र यस वित्तीय संस्थाको लागि चाहिँ देहाय बमोजिमको पदहरूमा कर्मचारीहरू आवश्यक भई खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ सूचना प्रकाशित भएको 15 दिनभित्रमा चाहिँ तपाईहरूले तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेको छ। सो आजबाट 15 दिनभित्रमा चाहिँ तपाईहरूले फर्म भरिसक्नुपर्ने हुन्छ। फर्म कसरी भर्ने भन्ने कुरा म तल भन्छु र अब भने हेरौँ कुन कुन पदमा चाहिँ कतिजनाको सङ्ख्यामा माग गरिएको छ र त्यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता के कस्तो चाहिन्छ त। सो विज्ञापन नम्बर 1 मा रहेको छ पद सहायक प्रबन्धक। यो चाहिँ तपाईँ हामीले खासै भर्न मिल्दैन साथीहरू, अन्तिम अन्तिममा छ, तपाईँ हामी सबैजनाले भर्न मिल्ने, एकछिन वेट गर्नुहोला। यो शाखा प्रबन्धक पदको लागि चाहिँ तपाईँहरू यो सङ्ख्या 2 जना माग गरिएको छ। श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी हो र विभाग कार्यालय भनेको चाहिँ केन्द्रीय कार्यालयको विभिन्न शाखा तथा प्रदेश प्रमुख भएर काम गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्ष कार्य अनुभव भएको, वरिष्ठ अधिकृत तहमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव भएको वा अधिकृत तहमा रही कम्तीमा 4 वर्ष कार्य अनुभव भएको हुनु पर्यो। र 2 नम्बरमा रहेको छ वरिष्ठ अधिकृत, यो पनि 2 जना माग गरिएको छ। अधिकृत श्रेणीको लागि आन्तरिक लेखा परीक्षण विभागमा चाहिँ गएर काम गर्नुपर्ने हुन्छ तपाईँले। र यसको लागि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि प्रवीणता पत्र तह सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ अथवा लघुवित्त क्षेत्रमा 7 वर्षको कार्य अनुभव अथवा मान्यता प्राप्त शिक्षण संस्थाबाट सेमी क्वालिफाइड सिए र वाणिज्य शास्त्रमा कम्तीमा पनि स्नातक तह उत्तीर्ण गरी लेखा परीक्षण सम्बन्धी कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्यो। त्यसै गरी 3 नम्बरमा रहेको छ खुल्ला अधिकृत माग गरिएको छ 2 जना नै अधिकृत श्रेणीको लागि अनुगमन अधिकृत विभाग कार्यालयमा गएर काम गर्नुपर्ने हुन्छ। र नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कम्तीमा पनि तपाईँले प्रवीणता तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ अथवा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्यो है त। त्यसै गरी साथीहरू विज्ञापन नम्बर 4 मा रहेको छ खुल्लातर्फ नै कनिष्ठ अधिकृत, यो चाहिँ 2 जना माग गरिएको छ। अधिकृत श्रेणी अनुगमन अधिकृतको रूपमा काम गर्नुपर्ने हुन्छ। र यसको लागि शैक्षिक योग्यता भनेको चाहिँ तपाईँले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि प्रवीणता पत्र तह सोसर उत्तीर्ण गरेको र लघुवित्त क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्यो अथवा स्नातक तह उत्तीर्ण गरेर लघुवित्त क्षेत्रमा अनुभव भएकोलाई विशेष योग्यता पनि दिइनेछ, ग्राह्यता दिइनेछ भनेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ खुल्लातर्फ सुपरभाइजर 2 जना माग गरेको छ। यो चाहिँ सहायक श्रेणी हो, यो शाखा प्रमुखको रूपमा काम गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँहरूको भन्ने योग्यता भनेको चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थामा कम्तीमा पनि एसईई, एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 7 वर्षको अनुभव भएको हुनुपर्नेछ तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। अब तपाईँहरू भर्खरै एसईई पास गर्नुभएको छ भने पनि तपाईँहरूलाई चाहिँ यसमा अलिकति अनुभवको खाँचो छ। त्यसै गरी विज्ञापन नम्बर 6 मा रहेको छ खुल्लातर्फ वरिष्ठ सहायक अथवा सहायकको लागि 3 जना माग गरिएको छ। सहायक श्रेणी शाखा प्रमुखको रूपमा काम गर्नुपर्ने हुन्छ र यसको लागि शैक्षिक योग्यता भनेको चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थामा कम्तीमा पनि एसएलसी, एसईई वा सोसरह परीक्षा उत्तीर्ण हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 3 वर्षको कार्य अनुभव भयो भने तपाईहरुले चाहिँ यसमा सुइटेबल हुन्छ। र मोटरसाइकल, स्कुटर भएको तथा शाखा कार्यालयमा भएको स्थानीयहरूलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। अब शाखा कार्यालय नजिक तपाईँ चाहिँ स्थायी हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। र 7 नम्बरमा रहेको छ साथीहरू, तपाईँ हामी सबैजनाले भर्न मिल्ने खुल्लातर्फ प्रशिक्षार्थी सहायक, ट्रेनी एसिस्टेन्ट भन्छ। यो चाहिँ केही सङ्ख्यामा माग गरिएको छ। केही भन्नुको मतलब चाहिँ देशभरिको शाखा कार्यालयहरूमा खाली हुनु बित्तिकै तपाईहरुलाई चाहिँ सिफ्ट गर्ने हो। त्यही भएर जतिजनाको आवेदन पर्छ तपाईहरु सबैजनालाई नै एक्सेप्ट गर्छ। र यो चाहिँ सहायक श्रेणी हो र फिल्ड सहायक हो। तपाईहरुले काम गर्नुपर्ने चाहिँ एज अ फिल्ड साइड। र नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईहरुले चाहिँ एसईई पास गर्नुभएको छ, भर्खरै मात्रै पास गर्नुभएको छ भने पनि तपाईहरुले यसमा अप्लाई गर्न पाउनुहुन्छ। र मोटरसाइकल, स्कुटरको लाइसेन्स छ र शाखा कार्यालय भएको स्थानीयहरूलाई चाहिँ विशेष प्राथमिकता दिइने भनेको छ। तपाईको नजिक एनआइसी एसिया लघुवित्तको चाहिँ कार्यालय छ र तपाईँ एसईई पास गर्नुभएको छ भने तपाईहरुलाई चाहिँ विशेष प्राथमिकताको साथ जबमा चाहिँ अप्लाई गर्दा विशेष प्राथमिकता ग्राह्यताका साथ चाहिँ तपाईहरुलाई हेरिनेछ भनेको हो। त्यसैगरी साथीहरू, अब भने हामी विज्ञापन सम्बन्धी अन्य जानकारी हेरौँ। अब तपाईहरुलाई के कस्तो उमेर हद लाग्छ त? उमेरको हद भनेको चाहिँ व्यवस्थापन श्रेणी भनेको सबैभन्दा माथि विभाग नम्बर 1 मा एक चाहिँ 21 वर्ष पुरा भएर 58 वर्ष ननागेको तथा अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको र सहायक श्रेणी, अब तपाईहरुले भर्न मिल्ने सहायक श्रेणी र ट्रेनीको पदको लागि चाहिँ तपाईहरु 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। र महिला उम्मेदवारको हकमा भने माथिल्लो उमेरको हदमा थप 5 वर्ष हुनेछ सबै पदहरूमा। र परीक्षाको किसिम भनेको चाहिँ तपाईहरुको विज्ञापन रितपूर्वक प्राप्त भएपछि दरखास्तहरूमध्येबाट छनौट गरी एउटा सर्ट लिस्ट निकाल्छ तपाईहरुको चाहिँ सबैभन्दा सुरुमा। विज्ञापनहरू जतिजनाको पर्छ 15 दिनभित्र त्यो विज्ञापनहरूमध्ये चाहिँ दरखास्तहरू रितपूर्वक कुन कुन परेको छ, योग्यता पुगेछ छैन, तपाईहरुलाई छनौट गरेर चाहिँ एउटा सर्ट लिस्ट निकाल्छ र सर्ट लिस्टमा परेको उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताको लागि चाहिँ कल आउँछ तपाईहरुलाई अथवा इमेल गर्छ। र कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार र निर्णय चाहिँ वित्तीय संस्थामा निहित हुनेछ भनेको छ। र लघुवित्त वित्तीय संस्थामा कुनै कारण नजायज केही महत्त्वपूर्ण आवेदन स्वीकृत गर्न सक्नेछ भनेको छ। यो तपाईहरुलाई खासै इम्पोर्टेन्ट छैन। र काम गर्नुपर्ने स्थान भनेको चाहिँ विभागको हकमा केन्द्रीय कार्यालय बनेपामा हो, अब विभागको हकमा चाहिँ, र काभ्रे प्लाञ्चोक तथा प्रदेशमा चाहिँ उपप्रदेशमा चाहिँ काम गर्नुपर्ने हुन्छ तथा शाखा कार्यालयहरूमा देशैभरि रहेको सम्बन्धित प्रदेश तथा उपप्रदेश तथा शाखा कार्यालयहरूमा चाहिँ गएर तपाईहरुले काम गर्नुपर्ने हुन्छ। र आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको रिफरेन्स पर्सनको नाम, सम्पर्क नम्बर तथा इमेल ठेगाना लगायतका विवरणहरू चाहिँ बायोडाटामा चाहिँ तपाईहरुको बायोडाटा सिभीमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। र आवेदन दिनको लागि अब तपाईहरुले चाहिँ कसरी यो आवेदन दिने भन्दाखेरि चाहिँ आवेदन दिनको लागि चाहिँ यस एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको वेबसाइट www.niciasialaghuvitta.com/careerबाट चाहिँ तपाईहरुले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईहरुले अनलाइन फर्म भर्न चाहनुहुन्छ तर अनलाइन फर्म भर्न आउँदैन भने चाहिँ तपाईहरुलाई यहाँ हामीले देखाइरहेको फेसबुक पेज डिसेवामा गएर मेसेज गर्नुहोला। तपाईहरुलाई चाहिँ हामीले केही सर्टेन पैसा लिएर तपाईहरुको अनलाइन फर्म भरिदिने व्यवस्था मिलाएका छौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। So thanks for watching. Video राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।